मेरो नाम विक्रम देउवा हो। म 2022 सेप्टेम्बरमा कलिनरी पढ्न आएको हो। मैले पहिला चाहिँ यो BHM bachelor in hotel management इन्डियाबाट गएर अनि त्यसपछि के भन्छन् मसँग 2 वर्षको एक्सपिरियन्स थियो इन्डियामा किचनमा काम गरेको। अनि तर मेरो कोर्स कस्तो छ भने चाहिँ कोर्स चाहिँ 2 वर्षको हो, तर मैले पढ्नुपर्ने चाहिँ जम्मा मैले 1 वर्ष मात्रै पढेँ। कस्तो भयो भने चाहिँ मेरो 3टा सेमेस्टर रेगुलर भयो, 3टा फर्स्ट सेमेस्टर, सेकेन्ड, थर्ड 3टा सेमेस्टर रेगुलर भयो। अनि त्यसपछि चाहिँ मेरो ब्रेक आयो, ब्रेकपछि कोअप आयो। भनेपछि मैले जम्मा 1 वर्ष त्यहाँ पढेँ। 1 वर्षपछि मैले कोअप यहाँ चाहिँ ब्रिटिस कोलम्बियाको विस्लर भन्ने ठाउँमा मैले कोअप पाएँ। 8 महिनादेखि यहाँ छु। अनि as a cook म यहाँ फेयरमोन्ट होटल विस्लरमा मैले काम गर्छु। अनि ल्याम्पटन कलेज एकदम राम्रो छ, के भने यो सार्निया भन्ने ठाउँ टोरन्टोबाट लगभग 250 किलोमिटर टाढा हो। तर के छ भने चाहिँ यो के भन्छन् ठाउँमा खासै जबको अपर्च्युनिटी चाहिँ हल्का कम छ अरू ठाउँभन्दा, किनभने मैले त्यहाँ पढ्दाखेरि 1 वर्षको मेरो अनुभवमा धेरै मेरो साथीहरूले होइन धेरैजनाले जब पाएनन्, जब पाउन एकदम गाह्रो।
कम छ। हो।
एउटा अर्को खुसीको कुरा के छ भने मैले आउँदाखेरि नै 3-4 दिनमै जब पाएको हो कि यहाँ क्यानाडा आएँ।
आउने बित्तिकै
क्यानाडा आउने 3-4 दिनमा, किनभने मसँग पास्ट एक्सपिरियन्स कुकको भयो, इन्डियामा काम गरेको।
पास्ट एक्सपिरियन्सले काम गर्छ।
कलेजमा जाने, त्यही कलेज चाहिँ डेली हुने, असाइनमेन्ट चाहिँ कहिले काहीँ मात्र हुने कि असाइनमेन्ट एकदम कम हुने।
गर्न सक्छ।
हामीले चाहिँ यो कोर्स पढेपछि सुरुमा काम गर्ने किचनमा चाहिँ सुरुमा काम गर्ने भनेको बेसबाटै हो कि कुक 3, कुक 2, कुक 1 त्यो हिसाबमा सुरु गर्ने। अनि त्यसपछि chef de partie, chef de cuisine, executive chef, 5 star होटलतिर गयो, अनि रेस्टुरेन्ट किचन म्यानेजर यस्तो हुन सकिन्छ। अनि मेन बेनिफिट चाहिँ यो कोर्सको के हो भने यो कोर्समा 2-3वटा यस्तो सब्जेक्टहरू छन्, जस्तै भविष्यमा आफ्नो रेस्टुरेन्ट खोल्न चाह्यो भने चाहिँ कसरी कस्ट कन्ट्रोल कसरी गर्ने, restaurant management, kitchen management skill, त्यो भएको कारणले मेन फाइदा चाहिँ त्यो हो।
okay.
अनि एउटा रेड सिल भन्ने इक्जाम हुन्छ, रेड सिल भन्ने इक्जाम दियो भने त्यसको 50 पोइन्ट पाइन्छ एक्सप्रेस इन्ट्रीमा।
ओके,
तपाईँसँग एलएमआइए छ भने 50 त्यसको 50 त्यसको भनेपछि डाइरेक्ट त्यसलाई
100 बढिहाल्यो।
एक्सप्रेस इन्ट्रीबाट बन्यो। तर मेन कुरा के हो भने चाहिँ रेड सिलको लागि 5000 घन्टा चाहिने रहेछ। 5000 घन्टा लगभग 2 वर्षमा हुन्छ।
ओ।
2 वर्ष काम यहाँ गऱ्यो भने त्यसपछि रेड सिल इक्जाम दियो भने त्यसपछि त्यो पिआर हुने भयो,
हो, त्यो एउटा बाटो भयो त्यहाँबाट जानलाई।
त्यो बाटो भयो। अरू फिस नि एकदम कलनरीको के छ भने क्यानाडियन कलनरी अपरेसनको फिस नि एकदम सस्तो छ।
ठिक हो।
लगभग मैले चाहिँ दुईवटा सेमिस्टर सुरुमा नेपालबाट आउँदाखेरि दुईवटा सेमिस्टरको 10,000 होइन $12,000 दिएर आएको हो, $12,000। अनि त्यसपछि थर्ड सेमको मैले 6,500 दिएँ, त्यति हो। फिस सस्तो छ।
12 6 18, 18-19 हजारले कोर्स सक्यो।
कोर्स सकियो, 18-19 हजारले कोर्स सकियो। पहिलो नेपाली यो कोर्समा पहिलो नेपाली म नै थिएँ क्या,
हो, अरू नेपाली थिएन?
थिएन। लाइक म चाहिँ सेकेन्ड बेच हो, सेकेन्ड बेचमा आएको हो। मभन्दा अगाडि एउटा सिनियरको ब्याच थियो, म सेकेन्ड बेच हो, पहिलो नेपाली म नै हो।
अब नयाँ आउने स्टुडेन्टहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको यो कोर्सको लागि आउन चाहनुहुन्छ, प्लस ल्याम्पटन कलेज पढ्न चाहनेहरूलाई के छ तपाईँको, केही दुई शब्द राखिदिनु त।
होइन यो के भन्न चाहन्छु भने चाहिँ ल्याम्पटन कलेज एकदम राम्रो कलेज हो। पढाइमा पढ्नको लागि लाइक के भन्छन् एजुकेसनल इन्भाइरोमेन्ट एकदम राम्रो छ, ल्याबहरू सबै कुराहरू एकदम राम्रो छ। तर मेन कुरा के हो भने यहाँ अब पढ्ने मात्र त होइन नि त, हामीले आउने भनेको यहाँ मेन भनेको काम गर्ने, पैसा कमाउने, अनि पिआर कसरी बनाउने त्यो कुरा भएको कारणले सार्निया भन्ने यस्तो ठाउँ हो, यहाँ काम पाउन एकदम गाह्रो छ।
काम गर्नु।
सार्नियामा काम नपाएर मान्छेहरू यताउता मुभ हुने त्यो कुरा, अनि एकोमोडेसन पाउन एकदम गाह्रो। तर त्यस्तो भयो, त्यस्तो मात्रै नेगेटिभली मात्र नभएर एउटा पोजिटिभ पार्ट चाहिँ के छ भने सस्तो छ कि अरू ठाउँभन्दा, एकदम इकोनोमिकल भयो क्या।
सस्तो छ।
इकोनोमिकल तपाईँसँग जम्मा 20 घन्टा काम गरेर पनि के 20 घन्टा काम गरेर पनि गाह्रो पर्दैन। त्यो भएको कारणले राम्रो पनि छ, नराम्रो पनि छ।
हो,
तर मेन कुरा के हो भने एजुकेसनल पर्सपेक्टिभ सो
पढ्नको लागि आउने हो भने एकदमै राम्रो कलेज हो, युनिभर्सिटी जस्तो छ, ठुलो छ होइन, बेस्ट कलेज हो।
एकदमै राम्रो, एकदमै राम्रो। कलनरी बेस्ट, कलनरी एकदम बेस्ट हो।
म चाहिँ Lambton College in Sarnia, main campus सार्नियामा छ ल्याम्पटन कलेजको। त्यहाँनिर 2022 सेप्टेम्बर इन्टेकको स्टुडेन्ट म त्यति बेला आएर पढेको। अहिले चाहिँ मेरो कोर्स खत्तम भइसक्यो, 2 वर्षको कोर्स थियो, post graduate in quality engineering management, त्यो मेरो सकिसकेको छ। म त्यो कलेजबाट पास भइसकेको छु, पास आउट स्टुडेन्ट। अब यही अप्रिलमा खत्तम भयो। मेरो सबै ग्रेजुएसन लेटर, के भन्छ त्यो ट्रान्सक्रिप्ट सबै आइसकेको छ। अब हाम्रो कन्भोकेसन मे 5th छ सार्निया मेन क्याम्पसको।
त्यो भएकोले आजको यो भिडियोमा चाहिँ एउटा रिभ्यू, कलेज कस्तो छ त सार्निया ल्याम्पटन भनेर रिभ्यू बनाउँ जस्तो लागेको भएर मैले चाहिँ रिभ्यू भिडियोको रूपमा यो आजको भिडियो डेडिकेटेड गरेको छु। यसमा मैले सकेसम्म अनेस्ट भएर जेन्युन के लाग्यो त्यो आफ्नो अनेस्ट रिभ्यू यसमा दिने कोसिस गर्छु। सार्नियाको जेनरल कुरा गर्नुपर्दा चाहिँ सार्निया टोरन्टोबाट 300 किलोमिटर टाढा, लगभग 4 घन्टाको ड्राइभमा तपाईँ त्यहाँ पुग्नुहुन्छ। एउटा शान्त हुन्छ नि, एउटा पिसफुल एरिया हो। त्यस्तो धेरै क्राउड पनि छैन, पपुलेसन पनि लगभग धेरै छैन। युएसएको बोर्डर हो त्यो, त्यहाँबाट पारी युएसए वारी क्यानाडा ठ्याक्कै बोर्डरमा छ। एउटा एक्जिट हो त्यहाँबाट युएसए जानको लागि, पारी मिसिगन छ युएसएको। त्यसपछि यही वान एन्ड ओन्ली कलेज हो त्यो ल्याम्पटन कलेज भनेको। त्यसै कारणले गर्दा मान्छेहरूको भिडभाड भइरहेछ, स्टुडेन्ट्सहरू, वर्कर्सहरू छ। फेमस फर केमिकलको लागि फेमस छ, फ्याक्ट्रीहरू छ, केमिकल फ्याक्ट्रीहरू। इन्डियनहरू धेरै भेटिन्छ अभियसली क्यानाडामा, धेरै जसो इन्डियन नै भेटिन्छ धेरैतिर। अहिले सार्नियामा नेपालीहरू पनि बिस्तारै नेपालीहरूको पनि बढिरहेको छ, स्टुडेन्ट्सहरू यता त्यता। सार्नियाको हाउसिङको कुरा गर्नुपर्दा 350 to 450 तपाईँको सेयरिङमा बस्ने हो भने अहिले कोठाको चाहिँ त्यति पर्न जान्छ। एभरेजमा 350देखि 450 तिर्नुभयो भने एउटा कोठामा दुईजना, तपाईँलाई 350 पऱ्यो भने अर्कोलाई पनि 350, 700-800को एउटा कोठा पर्न जान सक्छ सेयरिङमा बस्दा। होइन यदि प्राइभेट बस्ने हो भने चाहिँ पर पर्सन प्राइभेट रुमको 600बाट सुरु होला, 800सम्म, 600देखि 800को हाराहारीमा तपाईँले एउटा ठिक्कको कोठा भेट्न सक्नुहुन्छ सार्नियामा। हाउसिङको कुरा त्यो छ। अब अरू ग्रोसरी गर्न जाने यता त्यता ठाउँहरू चाहिँ Walmart, Real Canadian Super Store, No Frills, Food Basics यस्ता चाहिँ तपाईँको आसपास नै छन्। यस्ता ग्रोसरी स्टोर्सहरू चाहिँ भेटिन्छ मजाले, होइन। अब तपाईँको सार्निया चाहिँ धेरै ठुलो नै छैन क्या, लगभग 7-8, 8-9 किलोमिटरको सर्कलमा भ्याइन्छ सार्निया। गाडी भयो भने 10 मिनटको ड्राइभ गर्नु हो भने वारीदेखि पारी तपाईँले एक चक्कर लाउन सक्नुहुन्छ सार्निया पुरै, होइन। त्यही भएर एकदमै ह्युज त्यस्तो ठुलो छैन, सानो छ, शान्त छ, तर सबै चिजहरू तपाईँको आसपास नै भेटिन्छ। अब सार्निया कलेजको कुरा गरौँ, मेन क्याम्पस कस्तो छ त, होइन। कलेज ठुलो छ, 3वटा ठुला ठुला बिल्डिङहरू छ, Block A, block B, block C टाइपको बिल्डिङ एबिसी ठुला ठुला छ। त्यसपछि प्लेग्राउन्ड बाहिर पनि छ, भित्र इन्डोरवाला पनि छ। तपाईँले चाहिँ भित्र बास्केटबलहरू खेल्न सक्नुहुन्छ, टिटी खेल्न सक्नुहुन्छ, अरू विभिन्न गेमहरू छन् त्यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट खालको, त्यो तपाईँले खेल्न सक्नुहुन्छ। जिम छ, जिम हल छ फिटनेसको लागि पनि। त्यसपछि तपाईँले विभिन्न एक्टिभिटिजहरूमा इन्भल्भ हुन सक्नुहुन्छ। बेला बेलामा त्यहाँ पार्टी नाइट भनेर पार्टी नाइटहरू हुन्छ, होइन। यता त्यता धेरै ठुलो छ, विभिन्न एक्टिभिटिजहरू भइरहन्छ कलेजमा चाहिँ। कलेज ओभरअल ह्युज छ भनौँ न, सानो छैन, ठुलो नै छ। अब कलेजमा प्रोफेसरहरू राम्रा राम्रा छन्, कहिलेकाहीँ अब एउटा दुइटा सब्जेक्ट टिचरहरू त्यस्तो पर्न सक्छ, जो पार्ट टाइम आउनुहुन्छ उहाँहरू त्यति अलिकति सिरियस नहुने टाइपको हुनसक्ला, नत्र भने जो फुल टाइमवाला टिचरहरू हुनुहुन्छ, सिनियर टिचरहरू, प्रोफेसरहरू, उहाँहरू एकदमै राम्रो राम्रो हुनुहुन्छ। म्यानेजमेन्ट पनि ठिकै छ। तपाईँलाई केही समस्या पऱ्यो भने म्यानेजमेन्ट इन्टरनेसनल डिपार्टमेन्ट भन्ने त्यहीँनिर छ, त्यहाँ गएर आफ्नो प्रब्लम राख्न सक्नुहुन्छ, सकेसम्म छिटै त्यो पनि सल्भ हुन्छ। लाइब्रेरी एकदमै ठुलो छ, लाइब्रेरीमा गएर तपाईँले पढ्न सक्नुहुन्छ। आफ्नो असाइनमेन्टहरू त्यहाँनिर कम्प्युटरहरू टनाटन छ, मजाले कम्प्युटरमा बसेर आफ्नो असाइनमेन्टहरू पनि गर्न सक्नुहुन्छ। अब तपाईँले घरमा ल्यापटपले काम गर्दैन भने त्यहाँबाट ल्यापटप चाहिँ लिएर पनि जान सक्नुहुन्छ। अब 2-4 दिन, एक हप्ता कति त्यो टाइम हुन्छ त्यहाँनिर एउटा पेपरमा साइन गराएर ल्यापटप लगेर ल्यापटपमै काम गर्न पनि सक्नुहुन्छ घरमै गएर, होइन। होइन भने तपाईँले कुनै डिस्कस गर्नु पऱ्यो, कुनै प्रोजेक्ट गर्नु पऱ्यो, प्रेजेन्टेसन जस्तो कुनै गर्नु पऱ्यो भने त्यहाँनिर चाहिँ रुमहरू हुन्छ लाइब्रेरीमा, त्यो रुमहरू पनि तपाईँले बुक गरेर मजाले ढोका लाएर मजाले आफू चाहिँ प्रेजेन्टेसन प्र्याक्टिसहरू यता त्यता अरू डिस्कसनहरू पनि गर्न सक्नुहुन्छ। पढाइको क्वालिटी सार्निया ल्याम्पटनको ठिक छ, नर्मल छ। अब यो खतरा हो, यो हो त्यो हो नि भन्नु पर्दैन। हामी जस्तो नेपालबाट पढेर आइसकेकाहरूको लागि चाहिँ यहाँ पढाइ खासमा यो पोस्ट ग्रेजुएट यता त्यता भनेको खासै त्यस्तो हेभी लाग्दैन, एकदमै इजी नै हुन्छ। अब त्यो कुनै कुनै एक्सेप्सन होला, नत्र भने चाहिँ नर्मल्ली हामीले धेरै नै पढिसकेका छौँ कि वहाँनिर ब्याचलरमा, तर यहाँ चाहिँ स्पेसिफिकली अब त्यसको आधा आधा मिलाएर कुनैमा फोकस गरेर कुनै एरियामा फोकस गरेर पढाइन्छ। त्यही भएर हामीलाई इजी नै हुन्छ। अब त्यहाँको जस्तो एकदम अन्तिममा इक्जाम हुने एकदम भारी लोडेड पनि होइन नि त, चार चार एक एक हप्तामा हप्ता हप्तामा भइराख्ने भएको हुनाले त्यो सबै कुरा इजी नै हुन्छ। त्यही भएर त्यसमा टेन्सन लिनु पर्दैन। अरू भनेको क्वालिटी ओभरअल नर्मलै लाग्यो मलाई चाहिँ, नर्मल नै छ यहाँको। साँच्चै बस सर्भिस पनि राम्रो छ यहाँनिर चाहिँ एकदमै। बस त्यो आधी घन्टामा तपाईँ जुनसुकै त्यो सार्नियाको एउटा कुनाबाट अर्को कुनामा पुग्न सक्नुहुन्छ। आधी घन्टा 40 मिनट 45 मिनट म्याक्सिमम् एक घन्टामा त तपाईँ आरामले पुग्नुहुन्छ होइन, त्यो धेरै नै ट्राफिक भयो भने। प्लस चिपर छ, यो सस्तो छ तपाईँको। यो जिटिए टोरोन्टोतिरको हेर्नुहुन्छ भने अलिकति महँगो छ, तपाईँको महिनाकै 130 35 40 जस्तो पर्न आउँछ टोरोन्टोमा भने तपाईँको चाहिँ 180मा चाहिँ 4 महिना एक सेमिस्टरलाई सार्नियामा तपाईँलाई बस पास बन्छ। त्यो भनेको एकदमै सस्तो। अब 4 महिनाको त 400-500 पर्न आउँछ टोरोन्टोमा, तपाईँलाई 180मा 200भन्दा कममा नै भ्याउँछ होइन। त्यो एउटा राम्रो पक्ष भयो यो बस सर्भिसको सार्नियामा। अर्को भनेको चाहिँ यसमा 2 वर्षे कोर्स धेरै छ ल्याम्पटन सार्नियामा र कोअप भएको कोर्स धेरै छ। कोअप तपाईँको कोर्समा हुने चान्स हाई छ, धेरै जस्तो कोर्समा कोअप पाइन्छ। यसको फाइदा भनेको लास्ट सेमिस्टरको बच्न सक्छ। यदि तपाईँले कोअप पाउनुभयो भने लास्ट सेमिस्टरको फी बच्यो। यदि पाउनु भएन इनकेस भने पनि $2000 तिरेर पढ्न पाउनुहुन्छ। अर्को will project भन्ने प्रोजेक्ट गर्नुपर्छ तपाईँले होइन। त्यो भनेको पनि स्टिल तपाईँको अझै 6000 जति बचेको जस्तो, कि 6000 बच्छ कि 8000 बच्छ तपाईँको मोटामोटी कोअप भएको कोर्समा सार्नियामा पढ्नुभयो भने ओभरअल है 2 वर्षमा। त्यही भएर यो एउटा फाइदा हो। म्याक्सिमम् चान्स चाहिँ कोअप पायो भने त धेरै बेटर भइहाल्यो, तपाईँले जब पनि गर्न पाउनुहुन्छ, अलिकति आफ्नो फिल्डमा पनि तपाईँले काम गरेर आफ्नो नलेज प्लस एक्सपिरियन्स लिन सक्नुहुन्छ। यो एउटा फाइदा छ है। सो ओभरअल ल्याम्पटन कलेज पढेर नो रिग्रेट एट अल, रमाइलो भयो। पढिन्जेल साथीहरू पनि बनाइयो, राम्रो राम्रो साथीहरू बनाइयो। लगभग 2 वर्ष भनेको 4वटा सेमिस्टर, हाम्रो एउटा लास्ट सेमिस्टर कोअप थियो, इन्टर्नसिप थियो, भनेपछि 3वटा सेमिस्टर कलेजमा एटेन्ड भएको हो। 4 महिनाको एउटा सेमिस्टर, 12 महिना लगभग लगभग राम्रोसँग स्पेन्ड भयो, रमाइलो भयो, ग्रेट एक्सपिरियन्स, नो रिग्रेट। यो कलेज पढेर यस्तो भयो उस्तो भयो भन्ने चाहिँ कुनै पनि रिग्रेट छैन। सुरु सुरुमा चाहिँ फ्रस्ट्रेसन भएको हो, सार्निया आइयो यस्तो भयो उस्तो भयो भनेर। सार्निया एउटा ठाउँ एक्सपेक्टेसन भर्सेस रियालिटीवाला जस्तो लाग्यो र अलिकति फ्रस्ट्रेसनमा हामी आएर मन पराइएन। तर जब हामी टोरोन्टो, लन्डन अरू यस्ता सहरहरूमा हामी आयौँ र देख्यौँ त्यहाँको अवस्था, त्यसपछि हामीलाई लाग्यो कि ओ सार्निया त राम्रो रहेछ, खासमा अलिकति राम्रो रहेछ, अरूमा त एकदमै झन् बढी फ्रस्ट्रेसन त अरूमा पो रहेछ त भनेर हामी त्यो रियलाइज गर्ने मौका पायौँ। बाहिर निस्केपछि, त्यहीँभित्र बस्दा चाहिँ त्यहाँ फ्रस्ट्रेसन भएको थियो, तर बाहिर निस्केपछि अरूसँग कम्पेरिजनमा चाहिँ फेरि त्यो राम्रो लागेको। अब त्यतिखेर जब नपाएर यता भएर टेन्सन भएको हो। अब जब अपर्च्युनिटीको कुरामा पनि रेसियो लगभग लगभग उस्तै उस्तै नै हो। अब टोरोन्टोमा आउनुभयो भने धेरै स्टुडेन्ट छन्, धेरै कलेज छ, धेरै जब्सहरू छन्, धेरै इन्डिडमा भ्याकेन्सीहरू आउँछन्, धेरै मान्छे छन्। उतापट्टि थोरै भ्याकेन्सी आउँछ, थोरै मान्छे छन्। भनेको रेसियोको कुरा गर्ने हो भने उस्तै उस्तै हुन्छ। टोरोन्टोमा पनि आउने बित्तिकै एक हप्तामा काम पाउने पनि छन्, 4-5 महिना 6 महिनासम्म काम नपाउने पनि छन्। त्यस्तै सार्नियामा पनि आउने बित्तिकै एक हप्तामा पाउने पनि छन्, तपाईँको 3-4 महिनासम्म नपाउने पनि छन् होइन। अब यो चाहिँ धेरै कुरामा डिपेन्ड गर्छ। मैले यसको लागि पार्ट टाइम जब्सको कसरी खोज्ने, कसरी पाइन्छ भनेर अर्को भिडियो बनाएको छु, त्यो गएर हेर्नु होला। होइन भने जब अपर्च्युनिटिज पनि तपाईँले त्यो सम्पूर्ण कुरा फलो गरेर अलिकति राम्रोसँग मेहनत गर्नुभयो भने त्यो पनि अन्त र यहाँनिर उस्तै उस्तै हो। जबको लागि यहाँबाट छोडेर अन्त भाग्दैन पाउँछ भन्ने चाहिँ छैन। सुरु सुरुमा सार्निया आउँदा चाहिँ कस्तो हुन्छ भने अब के सोचेर आएको थियो के भयो भन्ने टाइपको हुनसक्छ। हामीले क्यानाडा भनेर नेपालबाट आउने बित्तिकै हामी के फिल गरेर आउँछौँ भने एकदम ठुला ठुला सहर, एकदमै दामी रोडहरू होइन, अब एकदमै ठुला ठुला बिल्डिङै बिल्डिङ भएको यस्तो यस्तो अलिकति जुन हामीले भिडियोमा हेरिरहेको हुन्छौँ त्यस्तो त्यस्तो सम्झेर आएका हुन्छौँ। बेसिकली भन्नुपर्दा डाउन टाउन एरियाको टोरोन्टो डाउन टाउन जस्तो त्यस्तै हुन्छ होला, चारैतिर सबैतिर त्यही नै होला, एकदमै डेभलप भनेर सोचेर आइएको हुन्छ। तर जब हामी एकचोटि सार्नियामा पुग्छौँ अनि चाहिँ सोच्छौँ कि ओ हामीले के सोचेर आएको थियौँ, के भयो, यो त अर्कै खालको रहेछ होइन, त्यो टाइपको हुन्छ। किनभने त्यहाँनिर डाउन टाउन भनेर त्यस्तो ठुलो पनि छैन, 3-4वटा ठुला ठुला बिल्डिङहरू छ, अरू सबै एक तला दुई तलाका बिल्डिङहरू हुन्छ।
त्यस्तो भएको हुनाले चाहिँ अब के सोचेर आएको थियो, के भयो भन्ने टाइपको हुनसक्छ के। यो भनेको हाम्रो नेपालतिरको एउटा सामान्य गाउँ जस्तो, तर अब रोडहरू पिच भएको, क्लिन, सबै बजारै बजार भएको टाइपको बिल्डिङहरू हुन्छ होइन। त्यही भएर सोचेको एउटा भयो अर्को। अब नेपालमा भर्खर आएको छ होइन, अब क्यानाडा विदेश आएपछि त फोटोसोटो खिचेर हाल्नु पऱ्यो, यता त्यता गर्नु पऱ्यो। अब कहाँको फोटो खिचेर हाल्ने, अलिकति ठुला ठुला त्यो 100 तलाका बिल्डिङहरू पनि देखिँदैन, अब त्यो फोटो हाल्न पाए पो ल विदेश पुगेछ, ठाउँमा पुगेछ मान्छे भन्ने खालको हुन्थ्यो, त्यो पनि हुँदैन। अब के भनेर हाल्ने, के देखाउने भनेर अलिकति हामीलाई जुन हाम्रो माइन्डसेट छ नि, त्यसको कारणले गर्दाखेरि लो फिल हुन्छ, डाउन फिल हुनसक्छ। अदरवाइज अरू सम्पूर्ण कुरामा अहिलेको जे चलिरहेको छ अरू सहरहरूमा सम्पूर्ण एस्पेक्टबाट हेर्दाखेरि Sarnia is not bad. तपाईँहरू आउँदै हुनुहुन्छ ल्याम्बटन कलेजमा भने अरू कलेज चुज गर्नु, त्यो चुज गर्नुमा कुनै पनि बेफाइदा त्यस्तो देखिँदैन। राइट now अहिलेको चलेको सिनेरियो जबको पर्सपेक्टिभबाट होस् अथवा अरू रेन्टल यता त्यताको पर्सपेक्टिभबाट होस्, Sarnia is a good option for you. So आउनुहोस्, यहाँ आएर आफ्नो स्ट्रगलिङ फेज कटाउनुहोस्, आफू राम्रो बन्नुहोस्, सबै कुरा राम्रो हुन्छ। आजको भिडियो यही थियो, यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याएँ। अर्को video next week. Till then take care, see you, bye bye.